यस्तो उस्तो भनेर मैले केही जवाफ आएको थियो, त्यसको आन्सरमा आइएको मात्रै हो। केही कुराहरू आएको थियो, त्यसको आन्सर मात्रैमा आइएको हो। चाहिँदा नचाहिँदा रुमर बढाएर मैमाथि हाबी अरूमाथि हाबी भन्ने नगरिदिनु होला, किनभने मैले कहिले पनि यो कुराहरू म आफ्नो तरिकाले चल्ने महिला हुँ।
ओके, म यता कसैलाई नराम्रो भन्न चाहदिनँ है। अहिले चाहे मसँग हुनुहुन्छ या मसँग हुनुहुन्न या जहाँसुकै हुनुहुन्छ, आफ्नो परिवारसँग हुनुहुन्छ या जेसुकै हुनुहुन्छ, कसैलाई नराम्रो भन्न चाहदिनँ म।
मलाई यहाँनिर साँघुरो भयो भन्ने बित्तिकै म आफ्नो बाटो लाग्ने महिला हुँ।
जस यति मात्रै भन्न चाहन्छु, आफ्नो हेरौँ अरूको किन कुरा गरौँ, होइन? आफ्नो हेरौँ अरूको किन कुरा गरौँ,
मलाई मेरो लागि मेरो बारेमा कसैलाई अप्ठ्यारो भयो भने म त्यो बाटो छोडेर अर्को बाटो अर्को ठाउँमा बस्ने महिला हो।
आफ्नो जे छ सबै आफूले गरौँ सकिगयो, होइन? आफ्नो परिवार हेरौँ,
कहिले पनि मैले अप्ठ्यारो के गरेँ भनेर जिद्दी गर्ने महिला पनि होइन।
त्यत्रो परिवार छ उहाँको,
यसमा चाहिँ यस्तो नसोचिदिसेला हजुरहरूले।
होइन? उहाँको त माया गर्ने हजुर हुनुहुन्छ, बच्चा बच्ची छन्, छोरीहरू। मेरो को छ र यार, त्यही भएको पनि बिगारिदिनु हुन्छ, होइन? कोहीसँग म यत्तिकै अब नजिक छु भनेपछि त्यो मान्छेको कुरा आइदिन्छ यार, किन यस्तो?
केही पनि नभनिदिन्छु हजुरहरू, किनभने किन हजुरहरू बिचमा आइसिन्छ। मैले त कुराको जवाफ मात्रै दिएको हो।
कोही मान्छेले यार आफ्नो छोराले यसरी होइन, हजारौँ मान्छेले यार यस्तो गरिरहेको छ भने, या आफ्नो छोराले केही गर्यो या आफ्नो छोराले केही गरिरहेको भने त्यसमा यसरी खुट्टा हाल्दैन नि,
सबै कुराको सत्य तथ्य चाहिन्छ मान्छेलाई बोलेर मलाई बेइज्जत गरेर म त समाजमा हिँड्नुपर्छ, बाटोमा हिँड्नुपर्छ नि त। मसँग घोडागाडी छैन, म त खुल्ला हिँड्नुपर्ने, खुट्टाले हिँड्दाखेरि भोलि मान्छेले कति प्रश्न अब त्यो समाजले गर्यो, त्यतिखेर क्रियामा परिवारले गर्यो, अब फेरि समाजबाट फेरि सुरुवात हुन्छ मेरो जिन्दगी त।
हातले पो आशीर्वाद दिन्छ त। त्यही कुराले मात्र मन दुख्छ क्या। भोलि पर्सि धेरै कुराहरू आउँछ र उहाँले चाहनुभएको नि यही थियो कि मैले कुनै दिन बोलौँ, केही भनौँ, त्यसपछि केही गर्छु।
हिजो अस्तिसम्म घमण्ड गर्छिस् भन्नेहरू अब थुक्छन् बाटोमा मलाई।
तर मलाई त्यसमा न पहिला मलाई केही इन्ट्रेस्ट थियो, न अहिले मलाई केही इन्ट्रेस्ट छ। जस पहिला मेरो मनमा थियो, अहिले मेरो मुखबाट निस्किरहेको छ त्यो है। अब मैले यस्तो कुरा गरेँ, यता धेरैजना मान्छेले हिजो जस्तो मलाई नराम्रो भन्ने मान्छेहरूले पनि अब फेरि अहिले आएर आयुश ठिक भन्नुहुन्छ। हजुरको ठिक भन्ने या हजुरको बेठिक भन्नेले कसैको यता जिन्दगीमा केही प्रभाव पार्दैन है। हजुरले हिजोको दिनमा त्यो मान्छेलाई एकदमै वा यस्तो उस्तो भन्नुहुन्थ्यो, हिजोको दिनमा मलाई नराम्रो भन्नुहुन्थ्यो या कसैलाई पनि के भन्नुहुन्थ्यो भने अहिले आएर फेरि हजुर म यो ठिक रहेछ भन्नुहुन्छ नि। हजुर यता रमिता हेर्न आउनुपर्छ र म यता रमिता गर्न बसेको मान्छे होइन। ओके, 2 वर्षदेखि मैले एउटै कुरा गर्दै आइरहेको छु। टिकटकमा लाइभमा बस्छु, हजुरसँग जोइन हुन्छु, आफ्नै कुराहरू गर्छु, आफ्नै जे हुन्छ त्यही गर्छु, जस्तो छु त्यस्तो देखाउँछु। त्यो थियो। यो कुरा आजको होइन जुन मैले आज भने, यो त कति वर्ष पहिलाको कुरा हो नि, र आज किन निस्किरह? किनकि मलाई जुन मेरो पहिला थिएन, अब जुन हुँदैछ परिवार, त्यो मलाई आफ्नो बिगार्नु छैन नि त यार, होइन? भोलिको दिनमा मलाई आफैको आफ्नै माथि भार बनाउनु छैन नि त। हिजोको दिनमा ल जेसुकै भयो, मसँग केही थिएन, केही होस् नहोस्, कोही थियो या थिएन, त्यसमा त ल भयो, त्यो बितिसक्यो त्यो समय। त्यो समयलाई पनि बिर्सेर नयाँ जिन्दगी जिउँ भन्दाखेरि नयाँ जिन्दगीमा पनि त्यो पुरानो बितेकै चिजहरू पाउँछु
पछिल्लो समय सामाजिक सञ्जालमा आयुश सिंह ठकुरी र उनको आमाको कन्ट्रोभर्सी चलेको छ। आयुश सिंह ठकुरी र उनको आमा सामाजिक सञ्जालमा लाइभमा आएर रुँदै आफ्नो कुरा यसरी व्यक्त गरेका छन्।
है। त्यही हो, जस कसैलाई नराम्रो नभन्नु। फेरि मैले यता यति यो भनिदिएँ, अब मान्छेले फेरि भोलिको दिनमा कसैको कमेन्टमा गएर या मेरो कमेन्टमा आएर कसै अरूको उसमा गएर यताउति भन्नु होला, यस्तो थियो उस्तो थियो भन्दै, त्यो भन्नु पनि जरुरी छैन। जस सकाइदिनु न यार, टिकटक हो, टिकटकमा या युट्युबमा या जुनसुकै पनि प्लेटफर्ममा जस्ट रमाइलो गरौँ, जिन्दगीको आफ्नो दुःख सुख हुने छँदैछ साइडमा, होइन? कहिले कसलाई के हुने थाहा छैन। आज अहिले लाइभमा छु, भोलि लाइभ हुन्छु कि हुन्न थाहा छैन। जबसम्म भइरहेछ सबै कुराहरू तबसम्म गरौँ न राम्रैसँग, किन यता नाना थरी यताउति गर्नु।
यस्तो उस्तो भनेर मैले केही जवाफ आएको थियो, त्यसको आन्सरमा आइएको मात्रै हो। केही कुराहरू आएको थियो, त्यसको आन्सर मात्रैमा आइएको हो। चाहिँदा नचाहिँदा रुमर बढाएर मैमाथि हाबी अरूमाथि हाबी भन्ने नगरिदिनु होला, किनभने मैले कहिले पनि यो कुराहरू म आफ्नो तरिकाले चल्ने महिला हुँ।
खोल्नु पऱ्यो भने त मसँग हजारौँ कुराहरू होला मसँग खोल्नलाई, मेरो मनमा अड्किरहेको, घाँटीमा होइन अड्किरहेको धेरै कुराहरू होलान्, त त्यसले के आफूलाई बेफाइदा होइन?
मैले कहिले पनि यो कुराहरू म आफ्नो तरिकाले चल्ने महिला हुँ। मलाई यहाँनिर साँगुरो भयो भन्ने बित्तिकै म आफ्नो बाटो लाग्ने महिला हुँ।
होइन, आफूलाई बेफाइदा होइन, आफ्नो होइन कुराहरू, आफ्नो त्यो घरायसी कुराहरू, आफ्नो नराम्रो, आफ्नै परिवारको नराम्रो या कसैको बारेमा नराम्रो भन्दाखेरि आफ्नै बेफाइदा हो नि त्यो त।
मलाई मेरो लागि मेरो बारेमा कसैलाई अप्ठ्यारो भयो भने म त्यो बाटो छोडेर अर्को बाटो अर्को ठाउँमा बस्ने महिला हो।
त्यो कुरा बुझ्नुपर्छ। मैले बुझ्न सक्छु भनेपछि त अरूले पनि बुझ्न सक्ला
कहिले पनि मैले अप्ठ्यारो के गरेँ भनेर जिद्दी गर्ने महिला पनि होइन। यसमा चाहिँ यस्तो नसोचिदिसेला हजुरहरूले
है, त्यो बुझ्दिनु होला एकदमै। अनि त्यही हो, आफ्नो गरौँ, कसैलाई मुद्दा हालेर कसैलाई यो गरिदिन्छु तेरो म यो गरिदिन्छु, कसैलाई यस्तो उस्तो भनेर त्यो केही हुनेवाला छैन
केही पनि नभनिदिन्छु हजुरहरू, किनभने किन हजुरहरू बिचमा आइसिन्छ।
है। जब गलत मान्छेको हिम्मत त्यत्रो ठुलो हुनसक्छ भने जसले गलतै गरे छैन, गल्ती नै गरे छैन, त्यसको हिम्मत कति होला,
मैले त कुराको जवाफ मात्रै दिएको हो। सबै कुराको सत्य तथ्य चाहिन्छ मान्छेलाई बोलेर मलाई बेइज्जत गरेर म त समाजमा हिँड्नुपर्छ, बाटोमा हिँड्नुपर्छ नि त।
त्यति बुझ्नुपर्छ एकचोटि केही कुरा गर्नुभन्दा अगाडि
मसँग घोडागाडी छैन, म त खुल्ला हिँड्नुपर्ने, खुट्टाले हिँड्दाखेरि भोलि मान्छेले कति प्रश्न बुझ्छ।
है।
अब त्यो समाजले गर्यो, त्यतिखेर क्रियामा परिवारले गर्यो, अब फेरि समाजबाट फेरि सुरुवात हुन्छ मेरो जिन्दगी त।